हाई एभ्रिवान, मैले के देखाउँदैछु भने नि, हेत्तेरी मेरो सासु आमा के आज जङ्गल जङ्गल जानुभएको। यहाँ यो चाहिँ बेथेको साग है, यो चाहिँ बेथे कस्तो राम्रो नदेखिएको क्या, के गर्दा चाहिँ राम्रो देखिन्छ बेथे। यो बेथे अनि यो तिते है, हुर्किसकेछ सबै भन्दै हुनुहुन्छ। यो तिते अनि के के यिनीहरू सबै हुर्किसके। यिनीहरू कलिलोमा अस्ति कस्तो कलिलो कलिलो हुन्थ्यो, यो चाहिँ दुध आउँछ यसको पनि है। अनि के बोकिहाल्नुहुन्छ यो भित्र पनि पन्जा, यो चाहिँ बढी तिते रहेछ, तिते। अनि अर्को क्या, अर्को यो चाहिँ किम्बु, किम्बुको मुन्टा हेर्नुहोस् न गाइसहरू, म उज्यालोमा लगेर देखाउँछु ल। ल यहाँ चाहिँ अलिक राम्रो देखिन्छ कि भनेर म चाहिँ यता अलिक उज्यालोमा आएको छु। यो चाहिँ मेरो सासु मम्मीले के यो के भन्छ, यो नरिवल हो नि त, नरिवल भक्कु किनेर फ्रिजमा राख्नुभयो। अनि अहिले चाहिँ निकाल्दै रहेछ क्या फाल्नु भनेर। यो यस्तो बाहिर बाहिर चाहिँ यस्तो ढुसी जस्तो आएको रहेछ। अनि धेरै भइसक्यो नि त राखेको राखेकै फ्रिजभित्र हो, यो बाहिर बाहिर चाहिँ ढुसी आएको रहेछ। अनि मैले चाहिँ हतार यहाँ फोरेर पानी पिएको के, मिठो छ, भित्र चाहिँ बिग्रेको छैन रहेछ है। यो बाहिर चाहिँ ढुसी आएको रहेछ चाहिँ फ्रिजमा राख्दा राख्दा क्या। अनि यहाँ फोरेर पानी पिएको मिठो छ। अनि मैले चाहिँ नफाल्नु, म पिउँछु यहाँ भनेको, फाल्नु फाल्नु बिग्रो भन्दै हुनुहुन्छ। अनि पानी चाख्नु दिएको बिग्रेको छैन रहेछ भित्र त भन्दै हुनुहुन्छ। फेरि फ्रिजभित्र लगाइदिनु कि के गर्नु, यसलाई घाममा सुकाउँदा हुँदैन भनेको मेरो सासु मम्मीलाई। अनि अब यहाँतिर हुँदैन नि त यो नरिवल, अनि उनीहरूले पनि थाहा पाउँदैन के, के गर्दा हुने भन्नुहुन्छ भन्ने थाहा छैन। यो बाहिर ढुसी आएको रहेछ, यसरी ढुसी आउनु साथै निकाल्नु भएछ क्या फालिदिनु भन्दै। अनि मैले चाहिँ फोरिहालेको नि त, बा भित्र बिग्रेको छैन कि भनेर, बिग्रेको छैन रहेछ भित्र चाहिँ, के गर्ने होला भइरहेछ। कति धेरै छ, महँगो पर्छ नि यिनीहरू, यहाँ हुँदैन है, कहाँ उता चाइनाको तराईतिरबाट आएको हो कि कुन देशबाट आएको हो। अनि यहाँ मैले चाहिँ के देखाउँदै थिएँ भने यो बेथे साग, यो बेथु साग है। अब बेथु साग म जानुपर्ने, म त हराइराखेको छु यतैभित्र बेथु साग। अनि यो चाहिँ यो के भन्छ किम्बु के, किम्बु गाइसहरू, यो चाहिँ किम्बु है, यो किम्बु यत्रो यत्रो भइरहेको छ। यसको मोमो बनाउनुलाई रे, यसको चियापत्ती चिया पनि बनाउँदो रहेछन् किम्बुको है। अनि एक झोला ल्याउनु भएछ क्या, अनि म चाहिँ देखाउनु मन लागिहाल्यो क्या, किनभने अब हामी त किम्बुको त्यो किम्बु दाना मात्रै खाइन्छ नि त होइन पाकेपछि। यहाँतिर चाहिँ यसको मैले चिया बनाएर खाएको चाहिँ देखेको थिएँ, ग्रिन टी टाइपको के, ग्रिन टी जस्तो, ग्रिन टी नै भनौँ न यसको पातको। अनि त्यो त मन्टै ल्याउनु भएछ। अनि त्यो ठुलो मोमो, अब मोमो नै भनौँ न, मोमो मिठो हुन्छ भन्दै हुनुहुन्छ। ल हाम्रो नेपालमा त किम्बु टन्नै हुन्छ नि होइन, बनाएर ट्राई गर्नुहोस् है मन्टको। ल यो चाहिँ किम्बु है, किम्बु त चिन्छ नि है हामीहरूले। यो चाहिँ किम्बु यी दानै छ, पाक्नु बाँकी, एक झोला यो ल्याउनु भएछ। अनि त्यहाँबाट यो चाहिँ त्यही तिते, तिते। अनि को को जानु भएको थियो यिनीहरू पनि खाँदो रहेछ। मैले चाहिँ यस्तोहरू चाहिँ टिप्दिनँ किनभने चिन्दिनँ नि त, मैले चिन्ने चिन्ने मात्रै टिपिहिँड्छु। यसलाई चाहिँ तारमौ तारमौ भनिन्छ क्या म चाहिँ, त्यो त तारमौ रे क्या। यो चाहिँ कान जस्तो, बिरालोको कान जस्तो रे, अनि बिरालोको कान जस्तो पात हो रे क्या यसको चाहिँ। त्यही भएर चाहिँ ता भनेको चाहिँ ठुलो, मौ भनेको बिरालो, अर भनेको चाहिँ कान चाइनिज भाषामा। त्यही भएर यसको नाम चाहिँ तारमौ, तारमौ रे। म चाहिँ तारमौ तारमौ भनिन्छु क्या। अनि भित्र खै सबै एउटै खाले हो कि के के ल्याउनु भएको छ।
यस्तो यो पनि खाँदो रहेछ। यिनीहरू चाहिँ म चाहिँ हेर्दा नै खाउँ जस्तो छैन, अनि टिप्दिनँ यिनीहरू त। यसको त दुध नै आउँछ, यो चाहिँ टिप्छु। तर अहिले त सबै हुर्किसक्यो। ल गाइजहरू, बेथे यहाँ चाहिँ मिक्स रहेछ यो किम्बुको मुन्टा, किम्बुको मुन्टा है। किम्बुको मुन्टाको पनि मोमो बनाएर खानुहोस् है, हुँदो रहेछ। म खाँदा देखाउँछु नि, कहिले बनाउने हो कहिले खाने हो। अनि यो नरिवललाई त मेरो सासु मम्मी त फाल्दै भन्नुहुन्छ, बिग्रेको छैन रहेछ भित्र चाहिँ। मैले पानी पानी चाहिँ निकालेर पिउनु पर्यो, मिठो छ पानी, फेरि पानी पानी चाहिँ निकालेर पिउनु पर्यो। अनि खै नेपालमा त नि जे पनि मिठो हुन्थ्यो, यहाँ त खानु मन पनि लाग्दैन, देखेरै अघाउँछ। यो एउटा एउटा अस्तिदेखि खानुपर्ने, अस्ति यो किनेको बेलामा एउटा चाहिँ फोरेर खाइदियो होइन, त्यहाँबाट फ्रिजमा हालेको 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 आज हेर्नुभएछ बाहिर ढुसी आइराखेको। त्यही भएर तर बाहिर यसको त अब बोक्रा बाक्लो हुन्छ नि होइन, बोक्रा हड्डी जस्तो हुन्छ, अन्त भित्र त राम्रै रहेछ क्या। मैले अहिले पानी चाहिँ निकालेर पिउँछु भन्ने सोच्दैछु। ल त गाइजहरू, के हो यो घिउ कुमारी होइन त, यसको नाम एलोभेरा भन्छ होइन। हाई एभ्रिवान, झोरले नमस्ते, टासिदेले जय मासी, छ्याछल्लो, एभ्रिथिङ अल नमस्कार, गुड इभिनिङ। म पनि कामबाट आइपुगेको है। म कामबाट आइपुग्दा चाहिँ मेरो सासु मम्मी पनि अगाडि आइपुग्नु भएको रहेछ के, जङ्गल गएर जङ्गलबाट को को जानुभएको थियो। अनि चाहिँ म चाहिँ भिडियो बनाउने चक्करमा त थिएन। यो के भन्छ, यो किम्बु के, किम्बु, यो किम्बु चाहिँ खानु मिल्दो रहेछ है। यसलाई पनि यसको मुन्टाको मोमो बनाएर खानुहोस्। हाम्रो नेपालमा त किम्बु टन्नै छ नि त होइन, भनेर चाहिँ देखाउनुलाई चाहिँ मैले चाहिँ भिडियो बनाएको अलिकति है। ल मेरो भिडियोलाई पनि के भन्ने अब, अरू के भन्ने त, गलिगएको छु। ए म पनि के रे उसमा जानु भनेको त्यो चाइनिज खोले साग, त्यो पनि हुर्किन्छ नि त अब त। अनि पाती र त खोले साग त एकै जग्गा भेट्थ्यो, अनि जानु पर्यो भनेको। म त वात्तै बर्खा लागिरहेको छ यहाँ त, डम्म दिन भइरहेको छ है, डम्म दिन भइरहेको छ। अनि कहिले जानु कहिले जानु, के अरे बेथु साग नै यस्तो यस्तो भइसकेछ नि, हुर्किसकेछन्, झ्याम्मै एकैचोटि बर्खा लाग्यो के। कति छिटो, चिसो चिसै थियो, चिसो चिसै थियो, एकैचोटि त्यस्तो गर्मी त भएको छैन होइन, तर एकैचोटि पानी परेन परेन, अनि एकैचोटि पऱ्यो नि त, अनि त झ्याम्मै बर्खा लाग्यो, अनि सबै छिपिनु थाल्यो है। अनि यस्तै छ, के गर्नु। ल त के भन्छ, किम्बुको मुन्टाको मोमो बनाएर चाख्नुहोस् है, हुँदो रहेछ। म पनि खाएर देखाउने वाला छु, कुन दिन बनाउनुहुन्छ मेरो सासु मम्मीले, अनि म खाएर देखाउँछु है त। ल यति नै, बाई बाई। मैले चाहिँ त्यही किम्बुको पत्ता देखाउनुलाई है। म चाहिँ अब यो नरिवल फोरेर पानी निकाल्छु के। म त यो नरिवल फोरेर पानी निकालेर पानी बोतलमा राखेर फ्रिजमा पानी राखिराख्छु गर्मीमा पिउनु। किन फाल्नु होइन, यस्तो महँगो लगाएर किन्यो। मेरो सासु मम्मी नि किन्नुहुन्छ किन्नुहुन्छ खान्छन् भनेर के, अनि स्याउहरू किन्नुहुन्छ। मेरो सासु मम्मीहरूको सन्तान चाहिँ यो दुध दही अनि फ्रुटहरू चाहिँ त्यति मन नपराउने हुनुहुन्छ क्या सबैजना। अनि हामीले खान्छ भनेर किन्नुहुन्छ, तिमीहरू खान्छ होला भनेर किनेको नि भन्नुहुन्छ, किन्नुहुन्छ अनि राखिराख्नुहुन्छ, कोहीले खाइदिँदैन, अनि यस्तै हुन्छ, अनि फालिदिनुहुन्छ के। अनि म चाहिँ यसलाई चाहिँ यो पानी निकाल्छु, उसको मासु पनि निकालेर राख्छु, म खान्छु भन्दैछु। भोक लागेको बेला खानु पर्यो क्या। ल त मेरो हजुरहरू, म चाहिँ अब यो नरिवल फुटाएर पानी निकाल्छु, त्यसको गुदी निकाल्छु, ल निकालेर फ्रिजमा राखिराख्छु है। यो चाहिँ के भन्छ, यो तरुलको माथिको के बोटको उसिनेर राख्नु भएको। खाँदैछु है, मैले चाहिँ खाँदैछु। यो बयर कस्तो मिठो। मेरो सासु मम्मीले धोएर टक्क राख्नुभएछ क्या यहाँ, म चाहिँ अनि खाइदिनँ।
मिठो छ है। यहाँ थुपारिहाल्छु। के भन्छ, किम्बु, तिते मिक्स, बेसु साग। म चाहिँ यो नरिवल फुटाउँछु भनेको, अब चाहिँ म नरिवल फुटाउने वाला छु। ल गाइसहरू, ल पानी चाहिँ सिद्धायो है। यसमा छ आधा, यसमा छ। यो पपरूले खाएन क्या, मन परेन रे, मिठो छैन भन्यो। यो देखेको अलिकति छ, यो म तान्दैछु सबैलाई खुवाएर। मेरो त मुख न ए भुँडी नै कुलुक कुलुक गरिराखेको छ। यो तान्दैछु म, यो खाइसकेर चाहिँ भित्रको गुदी निकाल्नु पर्यो भन्दैछु म चाहिँ। कस्तो गुलियो छ फेरि, थाहा छैन नि त। अब मलाई पनि यो नरिवलको बारेमा थाहा छैन। यसमा पनि अलिअलि रहेछ, बिक्रिने हो कि भनेर के। यो बाहिरबाट ढुसी आएको छ नि त, अब त फ्रिजभित्र चिसोले पनि होला हुनु चाहिँ है। अनि यस्तै बेच्नु ल्याउँछ कि यहाँ चाहिँ बोक्रा निकालिहालेको, बोक्रासँगै भए चाहिँ बिग्रिँदैन थियो कि के हो के हो यो। अनि म पनि डर लाग्यो क्या, त्यही भएर चाहिँ खाइपठाएर चाहिँ फाल्नु। मेरो सासु मम्मीले त फालिदिनुलाई रेडी गरेको नि त झोलामा लगाएर, म नआइपुगेको भए फालिहाल्ने रहेछ है। मैले चाहिँ भने बा भित्रको राम्रै छ पानी, म चेक गर्छु भनेर खोलेर खाएको त मिठो भयो क्या, बिग्रेको छैन रहेछ। त्यही भएर चाहिँ म चाहिँ तान्दैछु। अनि तानेर चाहिँ सक्यो, यसमा अलिकति छ। अनि चाहिँ म भित्रको निकाल्छु, फुटाउनु सक्छु कि सक्दिनँ अब हेरौँ है। ल मेरो हजुरहरू, यो ढुङ्गालाई फुटाएको, फुटाउनु त फुटाएँ तर पानी चाहिँ खाइसक्यो है। तर यो बोक्रा यो भित्रको चाहिँ छ नि कस्तो पुरानो बहिलिएको जस्तो क्या, स्वाद चाहिँ छ तर फ्रेस जस्तो छैन रहेछ हो। त्यही भएर पुरानै भइसकेको नि त, त्यही भएर फाल्नै सल्लाह गऱ्यौँ है। यो फ्रेस खाँदा त मिठो हुन्छ नि, त्यस्तै छैन। पानी चाहिँ खाइदियो, पानी चाहिँ गुलियो थियो है। अब फाल्नै पर्यो, पानी चाहिँ खाइदियो। मेरो सासु मम्मी ठिकै भन्नुभएको रहेछ, बिग्रेको छ बिग्रेको छ, नखानु फाल्नु भनेर चाहिँ म चाहिँ लोभले नि त, अब त्यस्तो महँगो दाम लगाएर किनेर ल्यायो, खान्छन् भनेर ल्याइदिनुहुन्छ, हामी चाहिँ वास्तै छैन है। अनि एकैचोटि यसरी ढुसी पलाएको देखेपछि फाल्नुलाई निकालिदिनु भएछ। म चाहिँ अनि लोभले नि माया लागेर मैले चाहिँ खानुहुन्छ, यो बाहिरको बोक्रातिर मात्रै ढुसी आएको चिसोले, भित्रको राम्रै होला भनेर फोरेर तानेको, पानी चाहिँ मिठै रहेछ राम्रै। अनि पानी जति चाहिँ खाइपठायो, मेरो भुँडी त कुलुक कुलुक गरिराखेको छ अझै। अनि यो भित्रको पनि खानु पर्यो भनेको त अलिक पुरानो भइसकेको जस्तो स्वाद रहेछ क्या, फ्रेस त मिठो हुन्छ नि होइन, त्यस्तो छैन। त्यही भएर फाल्ने नै डिसाइड गरेँ है मैले पनि। अनि यसरी जम्मा गरिराखेको छु, कतिवटा, 5 9वटा रहेछ कि अर्को पनि छ हौ कता, ल 9वटा रहेछ, फालिदिनु पर्यो। ल अब यस्तो स्वाद चाहिँ छ, नरिवलको स्वाद चाहिँ छ कि, तर पुरानो के, पुरानो भएको जस्तो, पुरानो भन्दा पनि त खोइ के भन्छ, बहिलिएको हुन्छ नि, बहिलिएको त्यस्तो जस्तो छ कि स्वाद। त्यही भएर चाहिँ फाल्नै सल्लाह गरेँ मैले पनि। ल यसलाई चाहिँ अब घुएत्रै हान्नु पर्यो है, पानी चाहिँ खाइसक्यो। ल त राखिनँ म, भित्रको गुदी सुदी पनि राखिनँ, फालिदिएँ है। ल त बाई बाई। अनि किम्बु हुने जग्गाकोले चाहिँ किम्बुको मुन्टाको मोमो बनाएर ट्राई गर्नु होला है। ल त बाई।